नमस्ते, च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई आज हामी घूम जाेरबङ्गलो पिपल्स अर्गनाइजेसन साथसाथै यहाँ दोकाने, यस क्षेत्रवासी दोकाने भाइहरू पनि यहाँ छन्, यहाँ गाउँलेवासी पनि छन् र पिपल्स अर्गनाइजेसन टोली पनि छन्। आज हामी एउटा पिपल्स अर्गनाइजेसन जसको उपलब्धि भनिन्छ यसलाई, हामीले 2023 साल 2023 को गान्धी जयन्तीदेखि यो सुरु गरेको। यहाँ एउटा भ्याट थियो, यो पुरानो भ्याटमा चाहिँ मैला यहाँकोले मात्रै मैला हाल्थेन, यहाँ चाहिँ मैला हाल्थ्यो बाहिरकोहरूले पनि आएर। यहाँको क्षेत्रवासी त सिधा पो रहेछ त, घुमवासी त बाहिरकोले पनि मैला हाल्थ्यो, हामीले हेरी मात्रै बस्थ्यौँ। तर यहाँ धेरै दिनदेखि 3-4 पल्ट हामीले मिडियामा दियौँ। हिजो अस्ति भर्खर अक्टोबर 25 तारिकको दिन साह्रै, त्यो दिन त साह्रै मैला थियो। त्यस दिन हामीले मैलाको विषयमा नगरपालिका चेयरम्यानज्यू दिपेन ठकुरीज्यू लगायत उहाँको सफाइ कर्मीहरूलाई एउटा अपिल गरेका थियौँ। अपिल गर्दा हिजोकै दिन 7 तारिक नगरपालिका अध्यक्ष श्रीमान दिपेन ठकुरीज्यूकै उपस्थितिमा यो भ्याट हटाएको छ। यसको निम्ति हामी उहाँलाई एकपल्ट जोरदार हामी ताली मारेर यहाँबाट हामीले धन्यवाद दिँदछौँ, एकपल्ट ताली मारेर। किनभने घूम क्षेत्रलाई स्वच्छ राखौँ, यहाँ देशी विदेशी पर्यटकहरू घुम्नु आउँछन्, बाहिरबाट घुम्नु आउँछन्, यहाँ मैला नहालिदिनुहोस् भनेर उहाँले पनि म्युनिसिपालिटीलाई पनि त्यस समय धेरै समस्या थियो, मैला कहाँ हाल्ने के गर्ने गर्दा उहाँले यसरी यसलाई आज भ्याट हटाइदिनु भयो र भ्याट हटाएर उहाँले एउटा सन्देश दिनुभएको छ। यो सन्देश आज हामी घूम जाेरबङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा साझा गरिरहेका छौँ। आजदेखि जब यो भ्याट हट्यो, हटेको दिनदेखि 4 बजीदेखि आधी घन्टासम्म यहाँ एउटा गाडी राखिदिन्छ। गाडी राखेर बेलुका गाडी राखिदिएर चाहिँ जसले मैला हाल्छ पोको पोको त्यो गाडीमा चाहिँ हालिदिने उहाँले त्यो वचन राख्नु भएको छ। र जताततै यहाँ मैला नहालिदिने। यहाँ हेर्नुहोस्, हाम्रो मान्छेहरू हिजै यहाँ भ्याट हटाए, आज कसले यहाँ मैला हालिरहेको छ फेरि हेर्नुहोस्। यो अघि एकजनाले मैला ल्याएर आउँदै थियो, हामीले रोक्यौँ, भरे बेलुका 4 बजी हाल्नु भनेर। यस्तो खालको एउटा सचेत, एउटा चेतना नभएको मानिस जस्तो छ, डिपार्टमेन्टले गरिरहेको छ। र हेर्नुहोस्, साथसाथै यहाँ आगामी दिनमा यहाँ एउटा बिसाउने ठाउँ पनि बनाउने भएको छ, यहाँ एकदम पार्क बनाउने भएको छ उहाँले। यसको निम्ति हामी उहाँलाई धन्यवाद दिँदछौँ। र हामी घूम जाेरबङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा एउटै डिमान्ड गर्दछौँ, यहाँ पार्क साथसाथै एउटा पुलिस बुथ बनाइदियो भने चाहिँ राम्रो। किन पुलिस हाम्रो दाजुभाइहरू त्यहाँ ड्युटी गर्नुहुन्छ, पानी झरीमा भिजिरहेको हुन्छ।
उहाँहरूलाई एउटा बुथ बनाएर यहाँ बिसाउने ठाउँ बनाइदियो भने एकदमै राम्रो भएर जानेछ। र यसर्थ चारैतिर भ्याट हट्यो। आज घूम बाेइज उकालो जानेको भ्याट पनि हटाएको प्रति हामी म्युनिसिपालिटीका नगरपालिका अध्यक्ष दिपेन ठकुरीज्यूलाई हामी आज धन्यवाद ज्ञापन गर्न हामी घूम जाेरबङ्गलाे पीपल्स अर्गनाइजेसन साथसाथै यहाँ दोकाने भाइहरू, दोकानदारहरू पनि छन्, यहाँ माछा दोकानको छन्, सब्जी दोकानको छन्, यहाँ स्थानीयवासीहरू छन्। गरौँ यो जुन चाहिँ 4 बजी गाडी राख्छ त्यो गाडीमा तपाईँहरूले मैला हालिदिनुहोस्। अबदेखि फेरि यहाँ मैला थुप्रो पछि फेरि त्यस्तो खालको फेरि हामीले भिडियो खिच्दै हाल्नु चाहिँ नपरोस्, आफै नै जोगेर यहाँ हामी एउटा म्युनिसिपालिटीलाई यो पनि रिक्वेस्ट गर्न चाहन्छौँ कि यहाँ एउटा सीसीटीभी क्यामेरा पनि जडान गरिदियो भने चाहिँ राम्रो हुनेछ। कसले मैला हाल्दैछ के गर्दैछ त्यो पनि तपाईँहरूले एउटा फाइन तोकिदिनुहोस्, किन हामी त फाइन तोक्नु सक्दैनौँ। हाम्रो घूम जाेरबङ्गलाे पिपल्स अर्गनाइजेसनले समस्या मात्रै देखाउँदैनौँ, समाधानको मार्ग कहाँ छ? यो समस्या थियो भ्याटको, आज यो समस्या हटेर गयो, समाधान भयो। तर यहाँ फेरि मैला भोलिदेखि हाल्नु थालेपछि त फेरि त्यही हो समस्या। र यसै विषय लिएर आज हामी घूम जाेरबङ्गलाे पिपल्स अर्गनाइजेसनद्वारा नगरपालिका अध्यक्षलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदछौँ, सफाइकर्मीलाई पनि धन्यवाद दिँदछौँ। अस्तिको दिन हेर्नुहोस्, 31 तारिक ठुलो पानी पर्दा यहाँ सफाइकर्मीहरूले यो भित्र टाइल्सहरू पनि थियो, फुटेको टाइल्सहरू, सिमेन्टको ढक्काहरू, ऐना फुटेकोहरू थियो, उहाँहरू नालीमा पसेर त्यो मैला झिक्यो। त्यो भिडियो पनि मलाई उहाँले साझा गरिदिनु भएको थियो। नगरपालिका अध्यक्षसम्म मैले हिजै उहाँसँग फोनमा बात गरेर उहाँ खुसी हुनुभएको छ। यो तपाईँहरूको घूम जाेरबङ्गलाे पिपल्स अर्गनाइजेसनको एउटा सपना चाहिँ आज पुरा भयो भनेको छ। हाम्रो मात्रै सपना होइन, यो सबै क्षेत्रवासी छ, दोकानेहरूले पनि यसमा हामीलाई साथ दिनु पर्यो। यसर्थ यसै विषय लिएर यस क्षेत्रवासीका हाम्रा सल्लाहकार पासाङज्यूले पनि दुई शब्द राखिदिनुहोस् भन्ने यहाँबाट म निवेदन गरिरहेको छु।
नमस्कार, च्यानल हेरेर बस्नुभएका सम्पूर्ण भ्युवर्सहरूलाई र म के भन्न चाहन्छु भने आज हामीले जति पनि उयो गरेको थियो, खटेको थियो र यो जुन चाहिँ भ्याट यहाँनिर राखेको थियो त्यसले साह्रै दुर्गन्ध भएको थियो र यो हाम्रो गाउँको यो वार्ड नम्बर 2 को बासिन्दाहरूले पनि कम्प्लेन गरेको थियो। अन्त त्यसैको आधारमा र हाम्रो पिपल्स फोरम जुन चाहिँ हाम्रो पिपल्स फोरमले पनि बारम्बार यसलाई हटाउनुपर्छ हटाउनुपर्छ भनेको थियो र आज यो हाम्रो सफल भयो यो कार्य। र यहाँ भ्याट हिजो हाम्रो म्युनिसिपलको चेयरम्यान साहब उहाँ स्वयं आएर यो भ्याटलाई उहाँको कर्मचारीहरू पनि आएको थियो र म उहाँको कर्मचारी र चेयरम्यान साहबलाई म यहाँबाट मरिमरि धन्यवाद दिन चाहन्छु। र उहाँले भन्नुभयो अब यहाँनिर एउटा बिसाउने ओल्ड एजहरूको लागि यहाँ बिसाउने एउटा बनाउनुहुन्छ अरे। र अघि बिहान मात्रै मसँग फेरि भेटेको थियो चेयरम्यान साहब र चेयरम्यान साहबले यो एउटा डिजाइन निकालेर बिसाउने चाहिँ अर्कै स्टाइलको एउटा बनाउने हुन्छ। साथसाथै अब अहिले हाम्रो प्रेसिडेन्ट साहब हाम्रो साङ्गे सरले पनि अहिले भन्नुभयो एउटा पुलिस बुथको उहाँले एउटा उयो गर्नुभएको छ, त्यो पनि राखिदियो भने मेरो नजरमा अब राम्रो हुन्छ। किनभने यहाँ पुलिस हाम्रो पुलिसको हाम्रो भाइहरूलाई पानी पर्दा पनि धेरै समस्या हुन्छ, त्यही साइडमा बस्छ र एउटा कुरा उहाँ बाहिर बसेर उनीहरू गर्छ, त्यो बुथ राखिदियो भने धेरै राम्रो हुन्छ उहाँहरूलाई पनि। अन्त यहाँनिर अब ब्युटिफिकेसन पनि भइहाल्छ त्यसै कारण। र अबदेखि चाहिँ यहाँनिर मैला चाहिँ कसैले पनि नफेलिदिने म अनुरोध गर्दछु। र सीसीटिभी चाहिँ उयो माथि छ, अघि भन्दै थियो चाहिँ सीसीटिभीले हेरिरहेको छ हाम्रो मुभमेन्टहरू, जसले फाल्छ उयो माथि सीसीटिभी त्यहाँ छ हो, त्यो सीसीटिभी पनि त्यहाँ राखेको छौँ हामीले।
है।
र त्यसरी नै म यो सानो मेरो वक्तव्यलाई यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।
र सल्लाहकारको ज्यूले यहाँ उहाँको व्यक्तिगत एउटा सीसीटीभी क्यामेरा रहेछ, हेर्नुहोस् दर्शकवृन्दहरू। यस क्षेत्रवासीलाई पनि हामी यहाँबाट निवेदन गर्न चाहन्छौँ कि नगरपालिकाले जुन चाहिँ काम गर्नुभयो त्यसमा हामीले पनि सहयोग पुऱ्याउँ। केही दिनको निम्ति 4 बजी गाडी आउँछ मैला फ्याँक्ने दिने राति है, आधी घन्टा बस्छ र यहाँ बिसाउने ठाउँ पनि बसिन्छ। यसै विषय लिएर हाम्रा घूम जाेरबङ्गलाे पिपल्स अर्गनाइजेसनका सहसचिवले पनि एउटा दुई शब्द राखिदिनुहोस् भन्ने निवेदन गर्दछु।
नमस्कार। र आज हामी यहाँ घूम जाेरबङ्गलाे पिपल्स अर्गनाइजेसन यहाँ प्रेस भेला गर्नुको मुख्य कारण चाहिँ अघिबाटै हाम्रा सभापतिले जनाइसक्नु भएको छ होइन। यहाँ एउटा घूम पोस्ट अफिसको छेउमा एउटा डस्टबिन भ्याट म्युनिसिपालिटीले भ्याट राखेको थियो र यो भ्याट चाहिँ एकदम अव्यवस्थित, मैला जताततै फ्याँकेर एउटा अव्यवस्थित ढङ्गमा भएकोले गर्दाखेरि हामी बार बार घूम जाेरबङ्गलाे पिपल्स अर्गनाइजेसन बार बार यो भ्याटलाई चाहिँ हटाउनुपर्छ भन्छ। किन हटाउनुपर्छ भनेको भन्दाखेरि चाहिँ अब हामी यहाँ मेन जग्गामा उभिएका छौँ। यहाँ हाम्रो मेन अगाडिपट्टि यहाँ घूम मोनेस्ट्री रोड जो चाहिँ प्रचलित ओल्ड मोनेस्ट्री होइन छ घूम जाेरबङ्गलो। फेरि भएन यो मेन बाटो छ, यो मेन बाटो चाहिँ हामी यहाँ देश विदेशबाट आउने पर्यटकहरू यहाँ दार्जिलिङ जाने गर्छ र यो घूम चाहिँ एउटा दार्जिलिङको मुख्य प्रवेशद्वार भएकोले गर्दाखेरि यहाँ अति नै यहाँ मेन बाटोमा यसरी मैला अव्यवस्थित ढङ्गमा राख्दाखेरि चाहिँ हामीले यो भ्याटलाई चाहिँ हटाउनै पर्छ भनेर हामीले हिजो अस्ति एउटा प्रेस भेला गरेको थियौँ होइन, प्रेस भेला गरेको थियौँ। र यो प्रेस भेलालाई हाम्रो नगर अध्यक्ष श्रीमान दिपेन ठकुरीज्यूले एउटा बुझेर उहाँले पनि पहिलादेखि पहिला हटाइदिन्छु हटाइदिन्छु भनेर भनेको थियो होइन। तर हिजो अस्ति मात्रै उहाँले यस भ्याटलाई हटाएर राम्रो काम गरिदिनु भएको छ। र यो पिपल्स अर्गनाइजेसनको यो माग मात्रै थिएन, हाम्रो यहाँनिर जति पनि यहाँनिर यहाँका बासिन्दाहरू छ होइन, यहाँका व्यापारीहरू छ, व्यापारीहरू सबैको माग नै थियो कि यो भ्याटलाई चाहिँ यहाँबाट चाहिँ हटाउनु, किनभने साह्रै दुर्गन्ध फैलिएको थियो। र म यो विषयमा के भन्न चाहन्छु भने यहाँ घुमको यहाँ छेउछाउमा बस्ने आम नागरिक साथै यहाँका विशेष गरी व्यापारी सङ्गठन जसले चाहिँ सागसब्जी बेच्छ, जसले चाहिँ माछा मासुहरू बेच्छ होइन, र उहाँहरूलाई चाहिँ म यति नै बिन्ती गर्दै गर्छु कि अब यो भ्याट हटेपछि यो भ्याटलाई राम्रो बनाउनु त यो घुमलाई राम्रो बनाउनु, यो जग्गालाई सुन्दर बनाउनु र दुर्गन्धबाट तपाईँहरू जोगिनु लागि चाहिँ तपाईँहरूले यहाँ चाहिँ मैला चाहिँ नफ्याँकिदिनुहोस् होइन, नफ्याँकिदिनुहोस्। र चेयरम्यानले अघिबाट नै भनिसकेको छ कि यहाँ डेली 4 बजी म्युनिसिपालिटीको गाडी आउँछ र गाडी आउँछ 4 बजी आधी घन्टा रोकेर चाहिँ यो मैला चाहिँ यहाँ के अरे गाडीमा हालिदिनु भनेर उहाँले अघिबाट नै तपाईँहरूलाई जनाइसक्नु भएको छ होइन। र कुनै दिन गाडी नआउला, एक दिन नआउला, दुई दिन नआउला, तर तपाईँले त्यो मैला चाहिँ तपाईँले आफ्नै ठाउँमा राखेर जुन दिन गाडी आउँछ त्यही दिनै मैले हालिदिने म तपाईँलाई अनुरोध गर्दछु। किनभने हामी अब सबै मिलेर यस घुमलाई चाहिँ अब घूम राम्रो घूम, हाम्रो घूम राम्रो घूम भन्ने एउटा नारा लिएर अब हामी सबैजना नै व्यापारी सङ्गठनदेखि लिएर आम नागरिकदेखि लिएर यहाँका सङ्घ संस्था, यहाँ क्लबहरू सबैले नै अघि बढ्नु छ। र हामी घूम जाेरबङ्गलो पिपल्स अर्गनाइजेसन त्यही नारा लिएर नै हामी अहिले अगाडि बढिरहेको छौँ। र चेयरम्यान साहबले जुन चाहिँ बार बार प्रेस कन्फरेन्स गरेर भन्नुहुन्छ कि जुनै संस्थाले पनि एउटा आवाज उठाउँदाखेरि उहाँले एउटा के अरे सुझाउको रूपमा होइन, मार्गदर्शनको रूपमा म लिने गर्छु भनेर उहाँले अघिबाट नै बारम्बार भनिसकेको हुन्छ। र हामी पिपल्स अर्गनाइजेसन पनि एउटा घुमको मार्गदर्शन भएर नै हामी अगाडि बढिरहेको छौँ। र यो मार्गदर्शन लिएर अघि बढ्दाखेरि चाहिँ हामीले भ्याटको कुरा गर्दाखेरि चाहिँ हामी चेयरम्यान साहबले श्रीमान दिपेन ठकुरीजीले राम्रो सोच राखेर चाहिँ भ्याट उठाइदिनु भयो। उहाँलाई हामी घूम जाेरबङ्गलो पिपल्स अर्गनाइजेसन साथै हामी यहाँ आम जनता, यहाँ व्यापारी सङ्गठन जति छ, यहाँ नागरिकहरू छ है, उहाँपट्टि हामी आभारी हुँदै उहाँलाई धन्यवादी पनि छौँ हामी। त्यसो भन्दै मेरो यो सानो सुझाव तपाईँ यो सानो कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद।
हेर्नुहोस्, हाम्रो सहसचिवज्यूले पनि राम्रो कुरो राख्नुभयो। यसर्थ आज हाम्रा व्यापारी भाइहरूबाट पनि यो भ्याट हटाएर तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो, र अब तपाईँको ड्युटी के हो र यस विषयमा तपाईँले कुरो राख्नु भन्नुहोस् न।
ठिकै हो, ठिकै हो, राम्रै छ, राम्रै छ।
अब के गर्नुहुन्छ?
अब त्यति नै हो।
लु
हजुर, यो भ्याट हटाएर राम्रो भएछ। यहाँ साह्रै मैला हुन्थ्यो हो, साह्रै बाटोमा हिँड्दा यसो स्कुलको बाटो पनि यो हो, स्कुलको स्टुडेन्टलाई पनि साह्रो पर्थ्यो हिँड्दाखेरि, कोही बेला मैला बाटो बिचमै आउँथ्यो हो। त्यसले गर्दा हटाएको सबभन्दा बेस्ट भएछ, राम्रो भएछ। अब जग्गा सफा देख्छ, त्यहाँ चाहिँ अलिकति राम्रो गरिदियो भने, अझै सफा गरेर मैला सफा गरेर राम्रो गरिदियो भने राम्रो हुन्छ। यो त सब खुसीको खबर हो, राम्रै हो। किन सबैजना चारैपट्टिको मैला यहीँ ल्याएर थुपार्दै थियो हो, थुपार्नु हुन्थ्यो, तर थुपार्नु यस्तो बाटोको बिचमै थुपार्नु हुँदैन। अब राम्रो जग्गा आफ्नो आफ्नो सेफ्टी जग्गा राख्नु, गाडी आयो भने गाडीमा टक्कै हाल्नु, हालेर चाहिँ गाडीमा पठाइदिनु हो। यस्तो बाटोतिर हालेको चाहिँ मैला देख्छ, अरू टुरिस्ट पनि आउँछ यहाँ हो, बाहिरको मान्छे आउँछ घुम्नु, यस्तो मैला देख्दा कस्तो देख्छ हो, बिच बाटोमै राम्रो देख्दैन। त्यसको लागि मैले पनि धन्यवाद जान्न चाहन्छु हो, राम्रो गरेछ यो काम चाहिँ, धन्यवाद।
हेर्नुहोस्, यहाँ हाम्रो व्यापारी भाइहरूले पनि यति राम्रो सहयोग गर्नुहुँदैछ। उहाँहरूले पनि भन्दैछ यो सफा भयो। र यहाँ हेर्नुहोस्, अब अहिले स्कुटी पनि यहाँ पार्किङ जस्तो भइसकेको छ। यहाँ हाम्रो के भन्नुहुन्छ लु यो बारे?
लु सबैलाई नमस्कार। र हामी यहाँ दोकानको छेउमा यति साह्रो मैला हुन्थ्यो, हामीले बारम्बार भन्यौँ, पिपल अर्गनाइजले गरेर चाहिँ हामीलाई यता सफा हाम्रो बाटो घाटो सबै राम्रो हेर्नु पायौँ। आज हामी खुसी छौँ यो हटेर, नत्र मैला गनाएर हामी दोकानको छेउमा बस्नु पनि सक्थेनौँ। यस्तो भइसकेको थियो, मान्छे हिँड्दा पनि मैला किल्चेर हिँड्नु पर्थ्यो। त्यही कारण सबै हामी म्युनिसिपलको चेयरम्यान अनि उहाँ सबैलाई धन्यवाद गर्दछौँ।
ओके, एकदमै राम्रो यो कुरो विषयमा यहाँ हाम्रो बिजनेसम्यान छन् यहाँ हाम्रो भाइको पनि। लु
मैला हटाएर चाहिँ राम्रो भयो एकदमै। यहाँनिर बिमारहरू हुँदैन अब है, एकदमै राम्रो हुन्छ होला।
ल हवस्, ल रविले के भन्नुहुन्छ?
ल यो मैला हटाएर धेरै राम्रो भएको छ हामीलाई। हामी यहाँ हिँड्दा पनि पुरा गनाइरहेको हुन्थ्यो यहाँनिर, र मैला त आधा बाटोसम्म त मैलाले घेरिरहेको हुन्थ्यो र हामीलाई हिँड्नु पनि साह्रो, गाडी निकाल्नु पनि साह्रो। अन्त अब चाहिँ हामीले सुँघ्नुहरू पर्दैन मैलाहरू, अब सफा देख्दैछ सबै।
ए यसो त हेर्नुहोस्, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पहाडवासी साथसाथै चारैतिर सरेर बस्नुभएका दर्शकवृन्दहरूलाई आज हामी यही सुझाव दिन चाहन्छौँ कि सबै घुमवासी पनि खुसी छ यो भ्याट हटाएर।
हजुर हुन्छ।
यसो त अब हाम्रो भोलिदेखि आजदेखि कर्तव्य सिसिटिभीमाथि पनि छ। यसो त हामीले चाहिँ अब नगरपालिकाले जुन चाहिँ काम गर्यो यसको हामीले पूर्ण रूपमा सहयोग गरौँ र उहाँलाई फेरि फेरि धन्यवाद दिँदै दिपेन ठकुरीज्यूलाई हामी धेरै धेरै धन्यवाद दिँदै आजको यो हाम्रो प्रेस विज्ञप्ति यतिमा अन्त गर्न लागिरहेछौँ।